यतातिर अब पछाडिबाट ठोकिदियो होइन, चोट लाग्यो। यता साइड लाग्यो, साइड लाग्यो। त्यसरी ओभरटेक गर्ने होइन कि अब यो बनाऊ सबै।
भकुन्डे बेसी।
पछाडिबाट दियो यार। यसरी गर्ने हो भनेको। कति हो? 036 0 6 37 प 0 453। तिम्रो घर कहाँ हो? यो तिमी बाइक चलाऊ है। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। र साथीहरू, आज चाहिँ हामी यतातिर अब गाउँघरमा लगभग हामी चाहिँ एक महिना जति बसिसक्यौँ। अनि यहाँ बसेर पनि अब गाउँघरको कामहरू यताउता सबै सकिसक्यौँ। र अहिले चाहिँ रुजा र म चाहिँ होइन, अनि आज चाहिँ काठमाडौँ फेरि फर्किनु लागिरहेछौँ हामी चाहिँ। अनि हामी चाहिँ अहिले यहाँनिर यो तोरीबारीको झुलुङ्गे पुलनिर आइरहेछौँ। अगाडि उता घरतिर चाहिँ अब आफन्तहरू कता कता गाजाङ गाजाङ भयो, त्यही भएर त्यहाँनिर चाहिँ मैले बनाउन पाइनँ। गाइस, अहिले चाहिँ यतातिर छु म। अनि यो बाटैबाट चाहिँ अब यो मदन भण्डारी राजमार्ग हाइवे हो यो। अनि यहाँबाट चाहिँ अब हामी चाहिँ यहाँ बाइक साइक सबै रेडी छ यतातिर। साथीहरू, अब अलिकति घर छोडेर जान चाहिँ दुःख लागिरहेछ, के गर्ने, तर नगए पनि हुँदैन। अब त्यहाँनिर पनि हाम्रो काठमाडौँमा आफ्नै पर्सनल कामहरू धेरै छ।
हेलो गाइस, नमस्ते, म मम्मी रुजा।
नमस्ते।
हामी दुईजना चाहिँ आज सुजना र म काठमाडौँ जाँदैछौँ।
साथीहरू, अहिले चाहिँ हामी यहाँ कटारी आइपुग्यौँ होइन। कटारीमा यहाँनिर आइपुग्दा चाहिँ यो जङ्गलको बाटो अलिअलि हिँड्यो कि हिजो भर्खर बनाएको बाइक आज फेरि बिग्रिसक्यो क्या। म पनि यहाँ बनाउन दिइरहेको छु, पछाडिको चक्काको ब्यारिङ गयो जस्तो छ आज फेरि। मासला बनाउँदै के के हुन्छ हुन्छ जहिले जहिले यार, कहिले पुग्ने काठमाडौँ अब परिवार। यो चाहिँ कटारी हो साथीहरू, यो कटारीको बस पार्क यहाँ अगाडि छ। म चाहिँ यसमा अनि यहाँनिर फेरि बाइक बनाउन लागिरहेको छु। अब यसले फेरि कति बिल उठाउँछ थाहा छैन, के के समस्या हुन्छ हुन्छ, गाह्रो छ यो। ल साथीहरू, हामी चाहिँ अहिले यहाँनिर होइन बाइक बनाइसक्यौँ। यतातिर बाइक बनाए पनि अब चाहिँ फेरि हामी यताबाट ऊ त्यो अगाडिको बाटो उतातिर हामी जानुपर्ने हुन्छ। अब हामी चाहिँ यहाँबाट पनि निस्किन लागेको। ल साथीहरू, अहिले चाहिँ हामी यो माथि सिन्धुली गढी डाँडा छ नि, यहाँनिर आइपुग्यौँ। यहाँनिर हामी चाहिँ अहिले यहाँ आइसक्यौँ। भनेपछि अब यहाँबाट हामीलाई अझै टाइम लाग्छ, माथिलो छ, टाढा छ अलिकति। अनि यतातिर चाहिँ यो बजार लागिरहेछ, यतातिर यस्तो यस्तो यता साइडमा हामी चाहिँ यहाँ आइपुग्यौँ। अनि अब यहाँबाट चाहिँ हामी यतातिर अब केही खाजा खाने हो सबैले सबैले। ल हामी चाहिँ अहिले यहाँनिर चिसो सिसो होइन, यहाँ जुनारहरू फ्रेस फ्रेस चलिरहेको रहेछ। यहाँनिर चाहिँ एक्सट्रिम खानु लागेको, अनि चटपटे पनि खानु लागेको। खाउँ न। मेरो लागि चाहिँ युवा आएछ। तिमी जुस खाऊ न भाइ, कहाँ जुस खाऊ?
लागि चाहिँ चटपटे पनि बनेर रेडी भइसकेको छ। अब हामी चाहिँ चटपटे खान्छौँ यहाँनिर।
एउटा जुस
अनि उतातिर रुजाको लागि चाहिँ उतातिर जुस बन्दैछ, मेरो लागि चाहिँ यो आइरहेको छ। अनि यो चाहिँ म चाहिँ लिन आएको छु।
बिरामी राख्नु है।
हुन्छ, राख्नु न बिरामी।
हेलो।
के हो, मौरी मौरी छ त यार, मुखमा टोकिदिने हो कि?
हेलो।
ल्या, यसरी फ्याल्नुपर्छ मौरी।
राजु।
जस यहाँको वातावरण चाहिँ एकदमै
मरिक
राम्रो छ। यतातिर यता यता फुलहरू ट्याक्क होइन।
जुनार सुन्तला खरबुजा, जुनार खाने 120, सुन्तला 120, पाइनएप्पल 120, खरबुजाको चाहिँ 100।
मेरो अलिक ज्यादा भयो। मेरो ठिकै होइन, लास्ट आउने
जुनार चाहिँ पाइनएप्पल छ 50 रुपियाँ छ। जुनार खानेको अरू पाइनएप्पलहरू चाहिँ 100।
एकदम दामी पाउँछ यहाँनिर चटपटे चाहिँ। उसको लागि चाहिँ जुस खाऊ न, मिठो छ। खै चाखौँ, म नि चाख्नु पऱ्यो। मिठो छ तर लोकल जुनारको यो जुस, नेचुरल जुस, नो केमिकल क्या, खानुपर्छ एकदम मिठो हुन्छ।
किलो कति
ल साथीहरू, अहिले चाहिँ हामी यहाँनिर खाजा पनि खाइसक्यौँ। सो अब खाजा खाएर पनि त्यसपछि मेरो खाजा पनि खाइसक्यो होइन। यहाँ आउने गरेर यहाँबाट अब हामी चाहिँ फेरि अब यताबाट यो उकालो बाटो उकालो उकालो जानुपर्ने हुन्छ हामी चाहिँ। सो अब हामी गयौँ गाइस। म अब एकैचोटि माथि लभ डाँडा समथिङ केमा हुन्छ नि त्यो त्यहाँनिर गएर एकैचोटि बिसाउने हो, नत्र ननस्टप जाने हो। यो मादरचोद बाइकले पनि मलाई त वाक्क लागिसक्यो यार। अब हुँदा हुँदा अगाडिको यो छ नि, यो पनि फुट्यो, यस्तो डिस्टर्ब भइरहेको थियो। अब यसलाई म निकाल्नै दिन्छु नि मासलाई, बरु फ्यालिदिन्छु निकालेर। किन यस्तो चुनौती लागेको यार, के भएको रहेछ मैले कहिले गर्नु पऱ्यो भने। हाम्रो चाहिँ अब यो निस्क्यो।
चक्का पनि निस्कियो। अब यति भएपछि हुन्छ।
हालिदिनु।
चम्चा गजब भएको छ र बाइक पनि। साथीहरू यार लास्ट गाह्रो छ कि मलाई चाहिँ। अब अगाडिको यो चक्का कभर पनि फुट्यो होइन, अब यसले गर्दाखेरि बाइक चलाउन एकदमै डिस्टर्ब भइरहेको थियो क्या। यहाँ आफै आफै त्यो टायरमा यो छोएर होइन लास्टै गाह्रो भइरहेको छ क्या। त्यही भएर यो चाहिँ मैले अहिले निकालिदिएँ। अब हेरौँ यस्तो फेरि ठुटो भयो भने त पुरै मुन्डो नै भयो बाइक पनि। अब यति गरेपछि चाहिँ अलिकति चलाउनलाई कम्फर्टेबल हुन्छ कि। अब यो जङ्गलमा कता बनाउने होइन, यस्तो पनि फुटेछ, साइड साइडको सबै लकै फुटेछ, के गर्नु गाह्रो छ। अब हामी फेरि यहाँबाट अब जान लागिरहेछौँ, बिस्तारै बिस्तारै पनि जानुपर्छ, के गर्ने यार।
अब म
यत्रो भिहार छ यार हाम्रो
भयो।
भिहार पनि। ल साथीहरू, अहिले चाहिँ हामी यो यतातिर यो रातो माटो माटो यता छ नि, यो साइडमा के भन्छ लभ डाँडा समथिङ के भन्छ नि, यहाँनिर आइपुग्यौँ अहिले चाहिँ हामी। सो यतातिर पनि ए कस्तो दामी ठाउँ छ कि, ठुलो फिल्ड होइन, ठुल्ठुलो रुखहरू चाहिँ छैन, अलिअलि यत्रो यत्रो रुखहरू यता यता। यहाँनिर जानु पर डाँडा छ, बाटो चाहिँ त्यहाँ तल छ। अनि यतातिर हामीहरूको बाइक यतातिर राख्ने, मेरो बाइकको हालत चाहिँ यस्तो छ, खोत्रो परेको। सो अनि यतातिर यता यता पनि छैन, अलिकति उराठ लाग्दो खालको ठाउँ रहेछ कि यतातिर चाहिँ। अनि यता रुजाले तिमीलाई चाहिँ कस्तो भइरहेको छ बाइक चल्नलाई? लङ ड्राइभ हिँड्न मजा आउँछ है बुढाबुढी होइन? के भन्न चाहन्छौ तिमी? सबैजनालाई यसरी नै आउनु भन्छौ कि बाइकमा नआउनु भन्छौ?
नआउनु भन्छु।
गाह्रो हुन्छ है बाइक बिग्रेर।
ढाडहरू दुख्छ।
बाइकहरू यस्तो छ, बाइकको हालत अगाडिको छैन, पुरा ठुटो बुन्ठो भएको छ। त्यहाँ चाहिँ चटपटे पसल तल छ, हामी चाहिँ अलिकति यहाँ माथि आयौँ। यहाँनिर यसो समटाइम घुम्नलाई चाहिँ यो रमाइलो ठाउँ छ, तर अलिकति लङ टाइम बस्नलाई होइन, यहीँ घर बनाएर बस्नलाई चाहिँ यो त्यति धेरै उपयुक्त ठाउँ चाहिँ छैन। पारीको रामेछाप जाने बाटो अहिले यो चाहिँ, यो बाटो चाहिँ अहिले हामी आएको बाटो यो चाहिँ। ल साथीहरू, म चाहिँ यतातिर उकालोतिर आइरहेको छु हल्का होइन। यहाँनिर चाहिँ के के नै छ होला भनेर आएको त जस्ट फिल्ड मात्र रहेछ कि। Who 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 रुजा आऊ आऊ यता ओइ। जस्ट गाइस यहाँबाट चाहिँ होइन, यता पनि डाँडा यता पनि डाँडा, जस यो माथि चाहिँ बिजुलीको तार रहेछ। अनि उहाँ परतिर चाहिँ रामेछाप जाने बाटो उता बन्दै रहेछ। यो साइडमा चाहिँ हो पातलो घर छ, घर पनि एकदम पातलो, माथि माथि पनि पातलो होइन, त्यति धेरै ऊ चाहिँ छैन बस्तीहरू चाहिँ। लगभग यहाँको मान्छेहरूलाई बस्नलाई चाहिँ एकदम गाह्रो नै हुन्छ होला। हामी मुला कहिलेकाहीँ आउनेलाई चाहिँ मोज हुन्छ क्या, के के न पाए जस्तो हुने यस्तो ठाउँहरू। यहाँ त पुरा अलिकति भिजिट स्पोट जस्तो छ यहाँनिर चाहिँ, सानसानो यत्रो यत्रो ढुङ्गाहरू होइन। के खाँदैछौ मलाई नि ल्याऊ। सुन्तु सुन्तु खाँदैछौ तिमी? खै अनुहार हेरौँ, हात्ती छ्या।
हाई गाइस, सुन्तला खान आउनु।
बाहिर अब मेरो बुढीले कस्तो माया गर्छ क्या मलाई, सुन्तला खुवाइदिन्छ।
लिनु।
मिठो छ,
200 केजी पो हो त।
महँगो छ अलिक। अरू खाउँछु सबै खाइदिउँ त। ल साथीहरू, अहिले चाहिँ हामी यता यो छेउछाउमा वरिपरि घुम्यौँ होइन। अलिकति त्यति धेरै राम्रो चाहिँ आज दिन पनि छैन नि त, सायद यो देशैभरि सूर्यले हारेर होला, केपी बाको हार भएर होला कि सायद होइन। यो घाम पनि आज चाहिँ एकदम मौसमै अलिकति मौसमले नै च्यालेन्ज गरे जस्तो छ क्या, बाटोमा पानीले भिजाउँछ कि भन्ने डर पनि लाग्दैछ। सो अहिले यो घाम पनि छैन, लाइट हानिरहेको छैन क्या, फ्ल्याक्सै छैन क्या, त्यही भएर पनि अलिकति कस्तो फुस्रो देखिरहेको छ क्या, वरिपरिको भाइबहरू चाहिँ अलिक त्यस्तै नै देखिरहेको छ। त्यति धेरै राम्रो हेरिराख्नु जस्तो होइन, इन्ट्रेस्ट आउने मजा आउने त्यो टाइपको चाहिँ मौसम पनि छैन। र अहिले चाहिँ हामी अब यहाँबाट फेरि काठमाडौँतिर जानुपर्ने हुन्छ, अलिकति टाढा छ। अब बाटो नि त्यस्तै खतम छ यतातिर। हामी चाहिँ यस्तो बाटोबाट अघि उक्लिएर आएको थियौँ, अहिले अब झर्नलाई गाह्रो। ओहो झन्डै लडेन यार। आऊ आऊ। ल साथीहरू, अहिले चाहिँ हामी होइन यहाँनिर अगाडि हाम्रो यहाँ सेती देवी मन्दिर छ अगाडि चाहिँ, अनि जस्ट त्यहाँनिर आइपुगिसक्यौँ अहिले चाहिँ। अनि यता यता चाहिँ पुरै फुस्रो डाँडा होइन, आज मौसमले पुरा च्यालेन्ज गरिरहेछ। अनि यतातिर सेती देवी मन्दिर चाहिँ जस्ट अगाडि मात्रै छ कि। यहाँनिरको मेन विशेषता भनेको चाहिँ ऐनाहरू चढाउने अनि आफूले केही माग्ने होइन, यो बाटो हिँड्दाखेरि चाहिँ एक्सिडेन्ट नहोस् भनेर भन्ने, त्यही हो यहाँको मेन विशेषता चाहिँ। हेरौँ है, मन्दिर जस्ट अगाडि छ, म तपाईँहरूलाई त्यो पनि देखाउँछु। यता यता त यो गाई सेती देवी मन्दिर, जय सेती देवी माता, जय हो। यहाँ चाहिँ पुरै ऐनै ऐना छ क्या, ऐनै ऐना। मेन मन्दिर चाहिँ यहाँनिर छ। अनि अब गाइस हामी चाहिँ जस्ट अगाडि मुलकोट होइन, मुलकोट पनि अब हामीले पुग्न लाग्यो। मुलकोट चाहिँ जस्ट अगाडि गाउँ हो मुलकोट चाहिँ। यता यता यो पुरै चापहरू
यतातिर अब पछाडिबाट ठोकियो होइन, लाग्यो। त्यसरी ओभरटेक गर्ने होइन कि अब बनाऊ सबै। पछाडिबाट दियो यार, यसरी गर्ने हो भनेको। कति हो? 036 0 37 प 0 453। तिम्रो घर कहाँ हो? यो तिमी बाइक चलाऊ है।
हामी चाहिँ अब यहाँनिर मेरो बाइकको यो सोरुममा सामान पाएन होइन, त्यही भएर अब यो बाइक चलाएर जाँदैछु म चाहिँ। बाइक साटेर चलाउनु लाग्यो, त्यसको चाहिँ ह्यान्डल अलिकति चलाउनै नसक्ने अवस्था छ कि, त्यही भएर म चाहिँ यो बाइक चलाउनु हो। अहिले चाहिँ अब अप्ठ्यारो होला होइन। मेरो चाहिँ यो बाइकको अघि एक्सिडेन्ट भएर होइन, यो ह्यान्डल चाहिँ उतातिरको ह्यान्डल पुरै कुच्चेको छ कि, अनि त्यो चाहिँ अब लेथमा लगेर सिधा बनाउनु पनि मिल्दैन, त्यही भएर यसको चाहिँ अब हामीले यो फुटाएको थियो, यो लगाइसक्यौँ। अब बाँकी यो छ, यसलाई पनि निकालेर अर्को ह्यान्डल, नयाँ ह्यान्डल लाउनुपर्छ, किनकि त्यो लेथमा लगाए पनि बन्दैन नि त ह्यान्डलको, त्यही भएर ह्यान्डल फुट्यो, त्यो ग्लास फुटेछ, के के फुट्यो फुट्यो।